मुले भिखारी आफै भिख नपाएर डुलिरहेको छ, काहीँ नभएको डङरुङ्गे। टिकटक जगतमा नपुगेर फेसबुकतिर भिडियो हाल्न लाग्छस् मुले। घर बनाएको रीति ननका त झारे तैँले। त्यसले त एउटा मोनी बनाएको छ त 10 चोटिको।
आज म एउटा अलि बेग्लै किसिमको भिडियो बनाउन गइरहेको छु। यो स्पेसल्ली त्यो रोशन रोस्ना भन्ने छ नि हेटौडाको, हो त्यसको लागि। हिजो एउटा भाइको लाइभमा गएर मैले एउटा रोज हानेको थिएँ, त्यो भाइ र त्यो गेम खेलिरहेको बेला। अनि उसले मलाई यति गाली गरी, यति गाली गरी होइन, यति झगडा उसको मेरो भएको थियो, गल्ती मेरै भए पनि उसको भए पनि होइन, उसले मलाई भन्न मिल्थ्यो जे भने पनि, तर उसले मेरो छोरी, मेरो बुढी, मेरो बाउ आमा जाई लागेको चाहिँ यस्तरी गाली गरिरहेको छ होइन। मैले भिडियोहरू पनि अपलोड गरिरहेको छु टिकटकमा, फेसबुकमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि म गलत रहेछु भने त्यसले स्वस्थानी माता कसम खाएर सत्यानाश होस् भन्दै थिएँ। यदि म गलत रहेछु भने मेरो सत्यानाश होस्, यदि त्यो गलत रहेछ भने त्यसको सत्यानाश होस् भन्न चाहन्छु म। जबसम्म त्यसले मेरो छोरी मेरो बुढीको लागि सरी गल्ती भयो माफी पाऊँ भनेर भिडियो जबसम्म त्यसले बनाएर हाल्दैन तबसम्म मैले भिडियोहरू डिलिट पनि गर्दैन। मैले डे बाई डे भिडियो पोस्ट गरिराख्ने छु। गलत कसको छ भन्ने कुरो त्यो मैले फेसबुकमा पनि हालेको छु, टिकटकमा पनि हालेको छु, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। जबसम्म यसले सरी माफी मबाट गल्ती भयो भनेर यदि मेरो बुढी मेरो छोरीको लागि भिडियो बनाउँदैन तबसम्म यसलाई म छोड्नेवाला छैन होइन। आफू जे पाए त्यही गर्ने, अर्कालाई नाना थरी भनेर गाली गर्ने। अब म यहाँ धेरै बोल्न चाहेन, मैले भिडियो पोस्ट गरिरहेको छु, हेर्न सक्नुहुन्छ तपाईँले। यसले सरी नभन्दासम्म म छोड्नेवाला छैन।
एकजना बहिनी हुनुहुन्छ नि हेटौँडाको रोस्ना कि के भन्ने, उहाँ राम्रै लाग्थ्यो। उहाँ राम्रो भन्दा पनि उहाँको भिडियोहरू राम्रो लाग्थ्यो कि मलाई होइन। भाइरल मान्छे, पब्लिक फिगर भएको मान्छे होइन, त्यत्तिको मान्छेको के हो त्यो बोली? आमामामामामामा त्यत। एकजना लोकेश भाइ भन्ने, लोकेश पल ठकुरी भाइ भन्नेसँग होइन लाइभमा, अर्काको लाइभमा होइन तपाईँको त्यो भिडियो हेरेँ। तपाईँ त्यत्तिको मान्छेले त्यस्तो बोली बोल्ने हो भन्नु त? ए भगवान्, मान्छेको परिचय व्यवहारले देखाउने हो कि होला। तपाईँ टिकटकमा भाइरल हुनुभयो त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँ टिकटकमा भाइरल भइसकेको दुनियाँले चिनेको मान्छेको त्यो बोल्ने तरिका त्यो हो तपाईँको? बहिनी भन्नु त, एउटा रेस्पेक्ट भन्ने छैन? ठिक छ ल, त्यो ठकुरी भाइले गलत बोलेको रहेछ भने पनि सम्झाउने हो होइन, मेसेज गर्ने हो होइन, उसलाई माफ माग भन्ने हो, त्यो आफ्नो ठाउँमा छ। ओहो ओहो ओहो, के विधि बोल्या तपाईँले भन्नु त त्यस्तो? तपाईँको पछाडि थुप्रै छन् भन्ने सोच्नुपर्छ के? तपाईँहरूलाई यो सारा मान्छेले भिडियो हेरेर राम्रो मानिदिएर तपाईँ भाइरल हुनुभयो हो नि त। के आफूलाई विश्व सुन्दरी सम्झिनुहुन्छ कि ऐश्वर्या राई सम्झिनुहुन्छ कि स्वस्तिमा खड्की सम्झिनुहुन्छ कि होइन? त्यस्तो बोली राम्रो भएन नि नानी सामाजिक सञ्जालमा। हेर्नु त, तपाईँ त सानो भयो नि रोल पाएर फिल्म ठुलो पर्दामा देखिसक्नु भएको मान्छे होइन, तपाईँलाई त धेरैले चिन्छन् नि त। तपाईँ जस्तो चर्चित मान्छेले त्यस्तो बोल्न सुहाउँछ ल भन्नु त? मलाई यसको जवाफ दिनु ल। तपाईँले त्यस्तो बोल्न सुहाउँछ? गल्ती गरेछ भने भन्ने हो, उसलाई फोन गरेर मेसेज गरेर अथवा भिडियो कल गरेर अथवा कलमा यस्तो बोल्नुहुन्न है भाइ भनेर, भाइ अथवा दाइ सम्झाउने हो, त्यो गर्ने होइन। तपाईँ नै त्यस्तो चर्चित मान्छे त्यसरी उसमा आएर सञ्जालमा आएर होइन, लाइभमा आएर त्यस्तो गर्ने हो त? भिखारी रे, यहाँ रे, त्यहाँ रे, मागेर खान्छ रे, के रे के रे। तपाईँ पनि त माग्नै बस्नुभयो होला त्यो लाइभमा होइन र? हो नि त। तपाईँको पनि दुनियाँले हेरेका हुन्छन् नानी भिडियो होइन। त्यही माथि छोरी मान्छे, छोरी मान्छे कसैको श्रीमती, कसैको आमा होला, कसैको बुहारी होला, कसैको छोरी होला तपाईँ होइन। तपाईँको बोली त मलाई चित्त बुझेन है नानी, चाहे रिसाउनु चाहे खुसाउनु होइन, त्यस्तो बोली चाहिँ बोल्ने होइन क्या सामाजिक सञ्जालमा आएर। ठिक छ, लोकेशको गल्ती छ भने माफ माग्न लगाउनुहोस् होइन, तर तपाईँको गल्ती छ भने पनि तपाईँले माफ माग्नुपर्छ है। त्यस्तो बोलेर सामाजिक सञ्जालमा भिख माग्ने धेरै छन्, हामीले देखाएको छौँ। चर्तीकला कला गला चर्तीकला देखाएर भिख माग्ने धेरै छन्। अब तपाईँले कुन किसिमले भिख माग्नुपर्छ माग्नु भएको छैन भन्ने त लाइभ हेर्नेलाई थाहा होला होइन। त्यसरी सामाजिक सञ्जालमा त्यसरी तथनाम बोलेर त्यस्तो गाली गरेर उहाँको छोरीलाई छोएर उहाँको श्रीमतीलाई छोएर त्यस्तो होइन नि त। जो जोसँग सम्बन्धित छ त्यसैलाई भन्नु पर्यो। उसको बा आमालाई छोएर यहाँ गरेर त्यहाँ गरेर होइन, त्यो राम्रो हो? ल नानी, तपाईँ आफै भन्नु त, त्यो राम्रो हो? तपाईँले राम्रो बोल्नु भएको हो त्यो? के सिक्छन् तपाईँको फलोवर्सहरूले भन्नु त? के सन्देश दिन खोज्नु भएको तपाईँले? के बोल्नु भएको त्यस्तो बहिनी? सामाजिक सञ्जालमा दुनियाँले हेर्ने ठाउँमा त्यो त सबैले हेरेर हुन्छ नि, तपाईँको प्रशंसकहरू सबैले हेरेर हुन्छन्, तपाईँलाई मन पराउनेहरूले हेरेर हुन्छन् होइन। ओहो यसको बोली त मैले नै भने बोली राम्रो रहन्छ यसको भनेर, यसको बोली राम्रो, यिनको नानीको बोली राम्रो रहन्छ भनेर मैलाई नै लाग्यो होइन। मान्छे यो रूपले होइन के राम्रो हुने, व्यवहार बोली वचनले हो राम्रो हुने। तपाईँसितबाट के सिक्ने भन्नु त? तपाईँभन्दा साना साना नानी बाबुहरूले के सिक्ने, तपाईँहरूको प्रशंसकहरूले के सिक्ने तपाईँबाट? त्यस्तो नि हो त होइन नि त। सामाजिक सञ्जालमा राम्रो कुरा हुनेले कला गला देखाउँछन्, चर्तीकला देखाउने मान्छे पनि छन् त। तपाईँ त चर्तीकला देखाउनेमा गनिनुहुन्न नि त, गनिनुहुन्छ र गनिनुहुन्न? तपाईँ त राम्रो कन्टेन्ट क्रिएट गरेर अगाडि बढेको मान्छे, सबैले राम्रो मानिरहेछन्, सबैले हाई हाई गरिरहेछन्। अनि तपाईँमा त्यो घमण्ड हो कि के हो त्यस्तो त्यो बोली मलाई चाहिँ ठिक लागेन है तपाईँको बोली। चाहे उसले गल्ती गरेकै भए पनि, ल ठिक छ उसले गल्ती नै गर्यो रे, गल्ती नै गर्यो भने सामाजिक सञ्जालमा दुनियाँले देख्ने, दुनियाँले हेर्ने ठाउँमा त्यो बोली चाहिँ तपाईँलाई सुहाएन, कति पनि सुहाएन, फिट्टै सुहाएन। उसलाई भन्ने हो तैँले गल्ती बोलिस् म तँलाई छोड्दिनँ भन्ने हो। त्यति गरेर मानेन भने कानुन छ, कानुन दायरामा ल्याउने हो। जसले गल्ती गरे पनि होइन, उसले गल्ती गरे पनि तपाईँले गल्ती गरे पनि त्यहाँ मुख छाडाछाड गरेर त्यस्तो गरेर होइन, एउटा लेडिज मान्छेले त्यसरी मैले हेरेको थिएँ कि तपाईँको भिडियो हेरेको थिएँ, तपाईँको बोली सुनिरहेको थिएँ कि मैले। त्यत मलाई त चित्त बुझेन, चाहे तपाईँ रिसाउनु चाहे तपाईँ खुसाउनु, तपाईँको त्यो बोली चाहिँ होइन है, सञ्जालमा त्यसरी बोल्ने होइन। प्रत्यक्ष आफ्नै लाइफमा पनि त्यो बोली बोल्ने होइन, होइन पर्दा पछाडि पनि त्यो बोली बोल्ने होइन, त्यो बोली राम्रो होइन, होइन पर्दा पछाडि पनि त्यो बोली राम्रो होइन। सुन्नेले त भन्छ नि त, कस्तो झगडा गर्नु होला के गर्नु होला, त्यस्तो बोल्नुभयो भने त त्यहीँ तपाईँको बच्चा बच्चीले सुन्लान्, तपाईँको फ्यामिलीले सुन्लान्, छर छिमेकीले सुन्लान् होइन। पर्दा पछाडि नै बोल्ने होइन, तपाईँ त पर्दा अगाडि नै आएर त्यस्तो बोलिदिनु भयो दुनियाँले हेर्ने ठाउँमा। मलाई त ठिक लागेन, चित्त नबुझेको कुरा भने रोस्ना नानी होइन, माइन्ड नगर्नु होला होइन, आफ्नो गल्ती महसुस गर्नुहोला। सक्नुहुन्छ भने सरी, त्यो शब्दको लागि सरी भनेर भन्नुहोला। सक्नुहुन्न तपाईँमा घमण्डसम्म भन्दै भन्दिनँ, मैले गल्ती गरेको छैन भन्नुहुन्छ भने आइन्दा चाहिँ तपाईँहरूको दर्शकले प्रशंसकहरूले यस्तो चाहिँ सुन्नु नपरोस् कि आइन्दा चाहिँ होइन। सामाजिक सञ्जाल त तपाईँले मैले मात्र हेर्ने कुरा होइन, तपाईँको फ्यामिली पनि फ्यामिली मात्र हेर्ने कुरा नि होइन। तपाईँले त्यहाँ गरेको हरकत त सारा दुनियाँले हेर्ने हो नि त। राम्रो हरकत गरे नि हेर्ने हो, नराम्रो हरकत गरे नि हेर्ने हो, अर्थी उपस्थित दिए नि हेर्ने हो, सबैले हेर्ने हो नि त। तपाईँ त सबै सामु चिनिएको मान्छे होइन, तपाईँको त्यो घमण्ड हो कि तपाईँको बोली नै त्यस्तै हो कि होइन, बुझ्न सकिएन नि त। हामीले प्रष्ट पारिदिनु पर्यो होइन। गल्ती लोकेशको रहेछ भने उहाँलाई पनि सरी भन्न पर्यो होइन, सरी भन्न लाउनु होला। तपाईँको गल्ती रहेछ भने सरी भन्नुपर्छ है। त्यो आफ्नो ठाउँमा छ, तपाईँको दुईजनाको पाटो आफ्नो ठाउँमा छ। गल्ती जसको होस्, दुइटैमा जसको भए पनि, तपाईँको भए पनि त्यो लोकेशको भए पनि तपाईँ दुईटामा समझदारीमा आएर सरी भन्नु होला, के भन्नु होला होइन। तर सामाजिक सञ्जालमा त्यो बोलीको लागि पनि आफ्नो प्रशंसकहरूलाई दर्शकहरूलाई सरी, आवेशमा आएर मैले यस्तो शब्द प्रयोग गरेँ भनेर भन्नुहोला। मेरो कुरालाई माइन्ड नगर्नु होला, राम्रोसित सुन्नु। हस्, धन्यवाद, जय नेपाल।